भारतको सिमलाबाट आएका दिनेशले एकाएक आफ्नो सालाको किन गरे त हत्या? अहिले चाहिँ यो ठाउँ तरङ्गित बनेको छ। बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 6 स्थित रहेको सिमलघारी 10 बिघा क्षेत्र भने अहिले निकै त्रसित बनेको छ। जुन स्थानीय 25 वर्षका दिनेश रामजाली मगरले गर्दा जुन एउटा घटना घट्यो, निकै दुखद घटना घटेको छ। 3-4 दिनदेखि म मान्छे मार्छु भन्दै धम्की दिँदै हिँडेका दिनेशले अन्तत श्रीमतीलाई ताकेको खुकुरीले आफ्नै सालाको उनले चाहिँ हत्या गरे। त्योभन्दा पहिला बियरको बोतलले उनलाई चाहिँ घाँटीमा घोपेका भन्ने कुराहरू पनि आएको छ। खासमा उहाँको दिनेशको श्रीमती हुनुहुन्छ यतापट्टि। तपाईँ चाहिँ कति वर्षदेखि माइतमै बस्नु भएको छ?
6 वर्ष पुरा पुगेर 7मा लाग्छ।
6 वर्ष पुगेर साथमा। किन घरमा खासमा बस्न नसक्ने अवस्था हो कि दिनेशको त्यस्तै हरकतले हो कि?
त्यस्तै हरकतले जम्मै कमाउन नजाने, त्यहाँबाट उतै लडाइँ झगडा रक्सी खाने, लडाइँ झगडा गर्ने, जम्मै घर आउने गर्नाले अनि यहीँ माइतै जग्गा किनेर बसेको।
हिजो चाहिँ के भएको थियो खासमा?
हिजो त्यस्तो केही खासै होइन, रक्सी खाएर आएर रहेछ। म यतापट्टि यहाँ घरमा बसिरहेको थिएँ खाजा खान, अनि बस्दै ऐना हेर्दै घमौरा फुटालिरहेको थिएँ आफ्नो शरीरमा भएको मुखमा आएको।
हजुर,
त्यहाँबाट त्यो फुटाल्दाखेरि आएर चिमटिरहेको थियो गालामा, मैले धेरै नचलाए उता जा अनि मलाई झिझो ला अनि भनेर यति मात्रै भनेको त्यसले आँसी लिएर काट्न आएकी थियो। आँसी लिएर आउँदाखेरि अन्टीहरूले छुट्याउनु भयो। त्यहाँबाट
पहिला चाहिँ आँसी ल्याएर तपाईँलाई काट्न आयो, अनि आँसी पनि छिमेकी र आफन्तले खोज्नुभयो तपाईँहरूले, अनि पछि चाहिँ यो खुकुरी ल्यायो भन्ने कुराहरू आयो
पछि खुकुरी लिएर आएको थियो, खुकुरी लिएर अनि भाइलाई ताकिरहेको थियो। त्यहाँबाट त्यो खुकुरी अनि म पछि छुट्याउन आएँ, भाइ मारिदिन्छ भनेर म छुट्याउन आएँ। त्यो छुट्याउन आउँदाखेरि त्यो खुकुरी फाल्यो, फालेर पछि भाइलाई मैले समातेको थिएँ कहीँ मारिदिन्छ कि भनेर छुट्याउँदा छुट्याउँदै आइकन एक्कासी आइकन बोतल फुटालिकन घाँटीमा गच्चै हान्यो। यहीँ हानेर कि खुनभरि रगत यहीँ
यहीँ सडकमै।
खुनभरि भयो, खुनभरि
सडकमै हो।
हजुर चाहिँ अर्जुनको बहिनी होइन?
बहिनी।
मम्मी बुवा कहाँ हुनुहुन्छ?
हजुर, मम्मी बाबा इन्डिया हुनुहुन्छ।
घरमा तपाईँ मात्रै हुनुहुन्छ, दिदी हुनुहुन्छ?
म दिदीको, दिदी नसक्ने छि, एक्लै छि भनेर म दिदीको हेरचाह गर्न आएको।
निकै दुःखदायी घटना घटेको छ।
यसको घर मेलकुना मालरानी नि।
मेरो घरमा
दर्शकबिन, भिनाजुको प्रहारबाट 22 वर्षीय साला अर्जुन राणा मगरको चाहिँ अहिले ज्यान गइसकेको अवस्था छ। उनको शव अहिले चाहिँ नेपालगञ्ज भेरी अस्पतालमा चाहिँ राखेको अवस्था छ। उनका बुवा आमा चाहिँ भारतमा रोजगारीको सिलसिलामा जानुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ भने उनका भाइ भने चाहिँ भारतको गुजरातबाट नेपाल आउने क्रम जारी छ। हामी आज छिमेकीसँग कुराकानी गर्छौँ, जहाँ चाहिँ यो खुनहरू पनि अझ ताजै यहाँ चाहिँ देख्न सकिन्छ। जब दिनेशले आफ्नो साला अर्जुनलाई चाहिँ बोतल यहाँ प्रहार गरे, प्रहार गरिसकेभन्दा पश्चात त्यसभन्दा पछि चाहिँ के के भएको थियो तपाईँले चाहिँ छुट्याउने कोसिस गर्नुभयो या भएन?
छुट्याउने कोसिस त मैले गरेको थिएँ
छुट्याउने कोही थिएन, दुई बहिनी मात्रै थियौँ। म छुट्याउन जाने र मलाई पनि दाइलाई त्यो भएको देखेन, यसले घाँटी बुझ्थ्यो कि दाइले गाला छाप्ने यस्तो गरेर गाला पनि काट्दै थियो, यसरी बोतलले हान्दा यहाँ गाला
पहिला गालामा हानेको कि घाँटीमा?
घाँटीमा।
घाँटीमा हान्दा, घाँटी हान्दा गाला दुइटै नै एकैचोटि बोतलले गाला छाम्न लाग्यो। दाइले यसले घाँटी बुझ्थ्यो, म त्यो कुन भएको देखेर यहीँ ढलेँ। दाइले समातेर ढलेपछि उठ्यो, त पनि रुन्छिस्, त पनि रुन्छिस् गरेर मलाई भेनाले आइकन हिचीमै राख्यो, राख्न त हानिनन्, मार्छु तँलाई पनि भनिन, सिसा बोतल लिएर हिचीम राख्यो। म यहाँबाट दुख्रेर उता खुर्र उता गयो, भेना यहाँबाट यस्तो गरेर त्यहाँ जानुभयो टक्का चाहिँ। अनि उसले छिमेकी उसले अनि छेक्नुभयो र मलाई भित्र त हुल्नुभयो। हुलेपछि त अनि पछि यताउता के, अनि यसले पनि हस्पिटल लगे, दाइलाई हस्पिटल लगेपछि त अनि पछि यता अनि बोतल फुटालेर सिसा फुटालेर त्यसलाई त्यो कहाँ छेकेर त्यसलाई खोजेर जसरी भए पनि मार्छु भनेर भित्र पुरै अनि खोजेर पुरै त्यो कस्तो बनाउनु भएको छ।
घरमा पनि तोडफोड गरे?
घर पनि तोडफोड गरेर। मम्मी बाबा नसक्ने छन्, बाबा पनि नसक्ने छन्, खुट्टा सुन्ने सुन्ने अर्को ठाउँमा काम गर्छन्, हातै चल्दैन भन्छन्, बाबा पनि रोगी छन्।